हाई एभ्रिवान, नमस्ते सबैलाई। Welcome back to our YouTube channel. आज चाहिँ हामी सुजाताहरूकोमा आएको छ। यहाँनिर हाम्रो आसुहरूकोमा पूजा छ दोमङको, त्यो कारणले गर्दा सेलरोटी पोल्नु आएको। अब जाँदैछौँ हामी सेलरोटी पोल्नुलाई। कति चाहिँ यहाँनिर ताई धुँदैछ है राम्रोसँगले। अब ताई धोइकन चाहिँ बसाउँछ। अब धोएर चाहिँ सेलरोटी पोल्नुलाई। ऊ पर चाहिँ आगो बलिरहेको छ चुल्हामा। यो चाहिँ सुजाताहरूको घर हो, सुमनहरूको। यताबाट चाहिँ उकालो जानुपर्छ, माथिल्लो तलामा छ छेसुम चाहिँ। त्यो भएर चाहिँ माथि पढाउँदैछ लामा चाहिँ। लामा भएकोमा जाँदैछु म अहिले। पन्चिटा पनि मजाले राखेको रहेछ, दामी भएछ पन्चिटा, राम्रो भएछ, मजाले फुलिरहेको रहेछ पन्चिटा। पाम ट्रिज पनि राम्रो हुँदो रहेछ, पाम ट्रीहरू यहाँनिर। यो पनि राम्रो भएछ। राम्रो। यहाँ ज्यूज्यू हुनुहुन्छ। यहाँ एग्लोनिमा कस्तो राम्रो भएको छ, एग्लोनिमा राम्रो भएछ, सबै राम्रो भएको छ एग्लोनिमाहरू। उता साइडमा चाहिँ पिटुनिया राखेको रहेछ, भर्खर आउँदो रहेछ पिटुनिया चाहिँ, डबल रहेछ सबै। भर्खर ग्रोथ हुँदै रहेछ, यसले ग्रोथ हुँदैछ भर्खर। हाम्रो जाङ चाहिँ हाई गरिदियो त अलिकति किचनमा। अनि मेमेहरू चाहिँ यहाँ हाम्रो ज्यूहरू हुन्छ। पूजा हुँदैछ अहिले चाहिँ बिहानको। कस्तो दामी है, दामी दामी छ यहाँनिर। रोशनले ल्याएर रोपेको अरे। यो पाइन पनि राम्रो भएको रहेछ, राम्रो राम्रो भएको छ यो क्याक्टस सबै। यहाँ चाहिँ हाम्रो आसु कान्छी हो। हामी चाहिँ अहिले लोवर गुम्बा हट्टामा छ आसुहरूकोमा। आज आसुहरूकोमा चाहिँ पूजा गर्दैछ नि त, दोमङको पूजा कि। अन्त हामी चाहिँ यहाँनिर सेलरोटी पोल्नु आएको नि आसु। अन्त सेलरोटी पोलिसक्नु आँट्यो, अब सक्छ। अन्त आज हामी घर जानुपर्छ। आज चाहिँ होलीको छुट्टी भएको छ नानीको, नभए ग्याल्बोको। अन्त आज हामी घर जाने, यहाँनिर सकेर चाहिँ अब निस्किनु आँटेको हामी। पाक्दैछ मेमेहरूलाई। मेमेहरू चाहिँ वेटिङ हो। आसु चाहिँ नहँसु न तपाईँ चाहिँ बेसी। आयो, हाम्रो दिपक ज्यू। आयो, फलेतो है यो। कस्तो दामी फुलिरहेको छ। कस्तो मजाले फुलेको छ फलेतो। आमाम, तुवालो, पुरा तुवालो लागिरहेछ। यो चाहिँ गुम्बा हट्टा, लोवर गुम्बा हट्टा नि आसु। के खानु, स्प्राइट? म त स्प्राइट नखाने आसु, स्प्राइट खानु हुँदैन। यहाँ चाहिँ हाम्रो पुदुङको जेजु है, सेन्डेबुङको है जेजु। तपाईँ साइला मेमे हो है, सेन्डेबुङको साइला मेमे हो यहाँ चाहिँ। साँच्ची त फन्चिटा दामी भएको छ। दामी भएको छ, दामी। यो चाहिँ हाम्रो सानो चाङ हो। सानो चाङ यता हेऱ्यो त अलिकति। अँ, हजुर भन्दैछ। बन्द खोइ खाएको लास्ट हो भने है, सकेको है पकाउनु अलिकति छ। यो चाहिँ सुप दामी उब्लिँदैछ। हाम्रो बहिनी हो, के अरे तिम्रो नाम? रोजरिया। ए, ऊ चाहिँ एकदम इन्ट्रेस्ट अरे फुलको। एजेलिया हाम्रो आउनेवाला छ है, तिमी फुल लिनुलाई। अँ, आइहाल्नु, एकदम सिकाइदिइहाल्छु रोप्नुको लागि पनि ल। कसको घरमा आएको छ अरे भाइ? सुवर्णको घरमा आएको छ। उयो नानी चाहिँ कसको नानी हो? सानो नानी चाहिँ उयो भाइ चाहिँ रोशन अग्गुको छोरा हो? रोशन अग्गुको सानो छोरा हो। हेर्न फोन हेरेको, हेर्न अहिले फोन हेरेको। आमामामामामा, हे कपाल हेर्नु नानीको है। जोया।
ब्युटिफुल गर्ल नमाग्याल्बो एन्ड जोया नाना लागेको आइराख्नु।
पढेर आफूले भन्दा ठुलो नोकरी गर्नुपर्छ, होइन? हुन्छ।
अब चाहिँ हामी गएको। बाई, मामलाई बाई बाई भनिदिए लु छिटो।
By by.
बन्धु, अब हामी घर जाने है।
यस।
गएको नपाइहाल्नु, कहाँ गएको अब हामी? घर गएको। अब पदी आइलाई गएको भनौँ ल। रोटी पोल्नु यति मात्रै रहेछ, पदीले सकिहाल्छ। हामी चाहिँ घर जाने आज हो। घरमा पुगिकन चाहिँ अब देखाउँछु कसो गएको। यति नै पोलेर थन्काइसकिसकेको छ आँसुले। पदीको चाहिँ अलिकति छ, पोलिसक ल पदी बहिनी। गएको ल, हामी भोलि पर्सि भेटौँ ल। होली पछाडि। ह्याप्पी होली दिवस, ह्याप्पी होली। ल ल, जाउँ, बाई। कोपिला लागेछ नि।
यो पनि फुलेको पनि छैन। यो चाहिँ देखाइदिनु न, ग्राउन्ड अर्किड यस्तो फुल्छ भनेर।
ग्राउन्ड अर्किड। फुल्छ, यस्तो फुल्छ अर्किड हो। यो पनि ग्राउन्ड अर्किड हो, टाइप अफ ग्राउन्ड अर्किड। यस्तो दामी फुल्छ, कोपिला दामी आएछ। बन्दी बहिनी। फाइनली घर आइपुग्यो। आमामामामाम, 10-12 दिनमा घर आइपुग्दा त फुल त यति बेसी भएछ। आमाम, कति बेसी होइन ग्यालो फुल। आमामामामामा, यो रेड त क्या राम्रो फुलेछ। आमामामामा, नाना चाहिँ पर पानी लाउँदैछ। त्यहाँ माथिको पनि पुरा फुलेछ नि। वा, यहाँको त अलिक सकेछ नि, चाङ अलिक सकेछ। आमा, भित्तामा पुरै क्या राम्रो फुलेछ नि। यो त अलिक सक्नु सक्नु आँटेको जस्तो, मैला मैला जस्तो पनि भएछ सिनेरिया त। यस्तो राम्रो भएछ, यस्तो राम्रो भएछ। वाउ वाउ वाउ, तिरिमिरी भयो। ऊ माथि पनि राम्रो फुलेछ जेरेनियम पनि। यो चाहिँ आमाम, अझै पनि यस्तो दामी फुलिरहेको रहेछ हौ।
गोविन्द चाहिँ बजारबाट
आउँदै गरेको, आइपुग्यो घरमा है। हस् त, आजलाई यतिमै, बाई बाई। फेरि अर्को भ्लगमा भेटौँला।